यो हो हाम्रो धनकुटा नगरपालिका वडा नम्बर 1 हिले स्थित ब्याडमिन्टन कभर्ड हल। यो चाहिँ यहाँको स्थानीय श्रमदान र यो 2 नम्बर बाहिनी अड्डाका केही जवानहरूले यहाँ श्रमदान गर्नुभएको यो हल हो। यो हलभित्र एउटा क्यान्टिन छ, यहाँ सबै सुविधा छ। हेर्नुहोस्, यो यहाँ बाइकहरू पार्किङ गर्ने ठाउँ छ। यहाँबाट यता यता हेर्नुहुन्छ भने यो टावर जाने बाटो छ। टावरमा तपाईँलाई अलिकति देखाउँछु है त। टावर छ यहाँ, हेर्नुहोस्, यी उकालो जानुपर्छ, यो बनाइदिएको आनन्दको ठाउँ छ यहाँ, हेर्नुहोस्, आनन्दको ठाउँ छ, हेर्नुहोस् है त। यहाँबाट ऊ त भ्यू टावर हो, यहाँ भ्यू टावर छ। त भ्यू टावरदेखि उतापट्टि वक्रकुण्ड मन्दिर छ। त्यो मन्दिरमा पनि म हजुरहरूलाई देखाउँछु। यहाँ गुराँसहरू धुप्पीहरू रोपेको छ। हेर्नुहोस्, यहाँबाट मजाको आनन्दको गाउँ देखिन्छ। हेर्नुहोस्, ऊ पारी हेर्नुहोस् हिले बजार, माथि 2 नम्बर बाहिनी अड्डा, अनि यता पाखरीबास। तर अहिले तुवालो लागेर अलिक देखिँदैन। पाखरीबास, मुगा, पारिपट्टि भोजपुर। अब यो हल भइहाल्यो। जङ्गल छ, यो सामुदायिक वन हो। यहाँ मजाको घुम्न आउने ठाउँ मजाको छ, हेर्नुहोस् है, आनन्दको ठाउँ छ है। बाटो घाटोको सबैको सुविधा छ। यो चाहिँ गोरेटो बाटो हो, यहाँ चाहिँ गाडी आउँदैन। हेर्नुहोस् है। अब म चट्ट अब हामी आइपुग्न आँट्यौँ यो भू टावरमा। यो भू टावर त नभनौँ, यसो यहाँ बसेर रमित हेर्ने, फोटो खिच्ने, टिकटक बनाउने छ। हेर्नुहोस् है, ऊ परको हेर्नुहोस्, त्यो तपाईँलाई अलिक देखाउँछु है ठुलो बनाएर। यो उत्तरपानी, यो वक्रकुण्ड मन्दिर, यो नागको त्यो मूर्ति छ, हेर्नुहोस् यो। हेर्नुहोस्, यहाँ घुम्न आउँदा हुन्छ। हेर्नुहोस् है, यी गाडीहरू कुद्दैछ यी। ऊ त तलको चाहिँ वायर हाउस हो, त्यो अहिले सञ्चालनमा छैन। हिले बजार देखिहाल्नुभयो, आनन्दको घुम्न आउने ठाउँ छ यहाँ। यहाँ आनन्दको वन जङ्गल छ। अब म हेर्नुहोस्, यो बाटो मजाको बनाइदिएको छ। अब म तपाईँलाई यो कभर्ड हलभित्र के के छ, त्यहाँ क्यान्टिनमा के के पाइन्छ, अनि आज चाहिँ यो कभर्ड हलभित्र मैत्रीपूर्ण यो ब्याडमिन्टन हुँदैछ। यो चाहिँ 15-16 टिमको सहभागिता छ। अब बाटो अलिक अप्ठ्यारै छ यहाँ। यो चाहिँ यहाँ ठुल्ठुलो गाडी त आउँदैन, यहाँ कार भ्यानसम्म आउँछ। अब तपाईँहरूलाई म लिएर जाँदैछु यो कभर्ड हलभित्र। यहाँ चाहिँ गाडी, बाइकहरू, गाडीहरू पार्किङ गर्ने ठाउँ, तर अझ गाडी चाहिँ आएको छैन। यो लडिरहेछ, अब यो साथीहरूले कहिले उठाउने हो। यो हावा हुन्डरीले लडाएको हो। हेर्नुहोस् माथि सब यो सबै सामुदायिक वन हो। यो चाहिँ वक्रकुण्ड जाने मन्दिर, गाडी पनि जान्छ त्यहाँ।
यो चाहिँ हेर्नुहोस् है, हिले ब्याडमिन्टन कभर्ड हल, यो चाहिँ 74 सालमा उद्घाटन भएको हो। हजुरहरूले देख्नुभयो। एकजना हाम्रो भाइ खेलेर बाहिर निस्किनु भएको छ। अब तपाईँहरूलाई म सिधै प्रवेश गराएँ कभरभित्र। सुरुमै यहाँ क्यान्टिन छ, हेर्नुहोस् है। यहाँ क्यान्टिनमा चाहिँ त्यही खाजा नास्ता अर्डर अनुसारको खाना। यो हेर्नुहोस्, यहाँ सिम्पल खाना पाउँछ यहाँ। यो क्यान्टिनका सञ्चालक मेरो साथी हुनुहुन्छ चन्द्रकृष्ण ठकुरी। चन्द्रजी नमस्कार।
नमस्कार।
व्यस्त हुनुहुन्छ है?
व्यस्तै छु नि आज त।
मैले एकछिन अल्मलाएँ तपाईँलाई।
ए, धेरै बेर अल्मलाउन सक्नुहुन्छ, भन्नुहोस्।
ए, अनि यो क्यान्टिन चलाउनुहुन्छ हजुर?
हजुर।
यो दिनैभरि हो कि यो बिहान बेलुका?
बिहान।
बिहान मात्रै हो?
हजुर, एक टाइम मात्रै हो।
ए। अनि यहाँ चाहिँ के के खाना कुरा पाइन्छ त?
यहाँ चाहिँ विशेष हामी टिपिकल नै पाउँछौँ।
हजुर, हजुर।
अनि हामी म्याक्सिमम चाहिँ अन्डा परोठा हो।
हजुर।
होइन, अनि चना अन्डा, अनि दुध, अनि त्यस्तै स्थानीयहरू हामी जङ्क फुडहरू हामी यहाँ चलाउँदैनौँ।
हजुर। ए।
अनि कफीहरू हामी बनाउँछौँ, होइन।
ए।
त्यस्तै त्यस्तै हामी बिहानको नास्ताहरू बनाउँछौँ र खाना चाहिँ हामी अर्डर अनुसारको खाना के खानुहुन्छ, हामी सबै प्रकारको खानाहरू हामी बनाएर दिन्छौँ।
अनि यो क्यान्टिनमा खेलाडी मात्र आउँछन् कि यहाँनिर एउटा बखरकुण्ड मन्दिर पनि रहेछ, अनि भक्तजनहरू आउँछन् कि आउँदैनन् नि?
विशेष गरेर आउनुहुन्छ, तर हामी चाहिँ अब यो चाहिँ खेलाडीहरूको लागि मात्रै भएको कारणले गरेर हामीले विशेष गरेको छौँ।
खेलाडीको फोकस गरेर
अब दर्शकहरू, शरणार्थीहरू, ए के अरे आयो भने पनि, भक्तालुहरू आयो भने हामी उहाँहरूलाई पनि सेवा दिन तयारी छौँ।
ए। अनि तपाईँ यहाँ एक्लै गर्नुहुन्छ कि?
प्रायः म एक्लै हुन्छु। हामी मेरो साथमा एकजना बहिनी हुनुहुन्छ, यसो काम चलाउने, अब म चाहिँ बाहिर जानुभएको छ।
हजुर।
मिसेस भ्याउनुहुन्न, म एक्लै हुन्छु।
दुईजना भएर आज शनिबार छुट्टी भएर?
आज शनिबार मिसेसको छुट्टी भएको कारणले मिसेस मलाई सघाउँदै हुनुहुन्छ। अनि अर्को बहिनी हुनुहुन्छ एकजना, सेविका हुनुहुन्छ, होइन, उहाँलाई चाहिँ हामीले यहीँ नै राखेका छौँ।
हजुर। हजुर। हजुर।
उहाँले चाहिँ मलाई सहयोग गर्नुहुन्छ।
ए। अनि यो मेरो युट्युब च्यानल मार्फत हजुरको केही सल्लाह सुझाव केही छ?
युट्युब हाम्रो केशवजीको यो युट्युब च्यानल अति नै राम्रो छ। उहाँले धेरै कुराहरू, नयाँ नयाँ कुराहरू खोजमा ल्याउनुहुन्छ र नयाँ नयाँ कुराहरू दिनुहुन्छ। अनि यो युट्युबलाई केशवजीले जुन युट्युब चलाइरहनु भएको छ, उहाँलाई सब्सक्राइब गर्नुहोस् र उहाँका नयाँ कुराहरू र नयाँ विषयवस्तुहरू र नयाँ नयाँ ठाउँहरू र हरेक कुराहरू नयाँ नयाँ प्रस्तुति दिनुहुन्छ। र यो विशेष केशवजीको युट्युब च्यानललाई सब्सक्राइब गरेर अझ बढी फलो गर्नुहोस्। धन्यवाद।
ल, हस् त हस्।